यामा धमाका भो, आगो भो, उल्का भो, आँधी भो, तुफान भो, पटाका भो, राको भो। सुपरस्टार नायक पल शाहले यति बेला बक्स अफिस हल्लाएका छन्। नेपालमा मात्रै होइन, देश विदेश सबै थरथर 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 कमाउन सफल भएका छन्। सुपरस्टार नायक पल शाहको धमाकेदार फिल्म आबाट आमाले 17 दिन पुरा गरे आज 18 दिनसम्म पाइला टेक्दाखेरि धमाका कस्तो भइरहेको छ, कति कलेक्सन गर्यो फिल्मले, आजको दिनमा धमाका कस्तो छ? बिहानको अकुपेन्सी अलिकति कमजोर देखिए तापनि दिउँसोमा धमाका छ कि छैन त, बवाल छ कि छैन त, बवाल छ कि छैन त, एडभान्स बुकिङको अवस्था कस्तो छ, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
होइन के हो सर, जतासुकै पल शाह पल शाह पल शाह, दायाँ बायाँ उपर निचे होइन, जतासुकै पल शाह भनेर यति बेला आबाट आमाको निकै चर्चा भइरहेको छ। धमाका कस्तो छ ल भन्नुहोस्।
अब पल शाह भनेको नाम होइन सर, ब्रान्ड हुन्, ब्रान्ड। ब्रान्ड भइसकेपछि ब्रान्ड भ्यालु त अलिकति देखिनै पर्यो। यस, देखिरहेको छ, बवाल देखिरहेको छ, आबाट आमाको धमाका चलिरहेको छ, बवाल बवन्डर चलिरहेको छ। अहिले चुनावी माहौल छ, जताततै चुनावी माहौलले यस्तो बनाएको छ कि ओहो फिल्मको चर्चा त कसैले पनि गर्दैन। जसले पनि कुन पार्टीले जित्छ, देश कतातिर गयो, अब देशको हालत के होला, हो यस्तै यस्तै कुराहरू चलिरहेको छ, कसलाई भोट हाल्ने, यस्तो माहौलमा चाहिँ एउटा फिल्म आएर धमाका गर्नु भनेको यो चान्चुन कुरा होइन सर।
ओके।
म त के भन्छु भन्नु न, यो समयमा आउँदा त यस्तो गर्यो भने चाहिँ दसैँ तिहारको बेलामा आएको भए के हुन्थ्यो होला?
दसैँ तिहारको बेलामा आएको भए त ककडा कुकुडुक हुन्थ्यो होला है, होइन र?
ककडा कुकुडुक त अब के त आएन, तर जस डेन्जर एउटा धमाका हुन्छ नि, एउटा राहको बलाइ चाहिँ हुन्थ्यो होइन। अनि अन्य प्रतिस्पर्धी फिल्महरूलाई त आत्तु आत्तु पारेर आबाट आमाले धोबी धुलाई गर्थ्यो, यति चाहिँ हो। किनभने यस्तो समयमा पनि यति बवाल गरिरहेको छ। ल हेर्नुहोस् न, आफै विचार गर्नुहोस् न यार, ब्लू लाइटलाई धोबी चुटाइ गर्यो, गोरु धुलाई गर्यो, गोरु धुलाई हो कि होइन?
हो। माघको 16 गतेपछि जति पनि फिल्म आयो नि सबलाई हनुमान धुला हानिसक्यो कि।
हो कि होइन? माघको 1 गते आएका फिल्महरूलाई त हनुमान धुलाई भयो, 16 गतेका फिल्महरू हनुमान धुलाइमा परे, त्यसपछि अहिले आएका फिल्महरू बुकुरोलाई कुखुरो बनायो, त्यसपछि यता ओ हो शिवांश नि सिद्ध्याइदियो, शिवांशलाई पनि ओ my God, बिगुललाई पनि पुरै ककडा कुकुरको पारिदियो, तपाईँको भाषामा भन्नुपर्दा ककडा कुकुरकै पारिदियो, सबलाई सिद्ध्याएर अहिले चलचित्र एक नम्बरमा राज गरिरहेको छ भनेपछि यो चान्चुन कुरा होइन, बबाले हो भनेर भन्न सकिन्छ।
हनुमान धुला हाने बुकुरो सुकुरो सबै परे। कस्तो पार्टी होइन।
भारतीय फिल्मको पनि भागाभाग बनाइदिएको छ, नेपाली फिल्मको पनि भागाभाग बनाइदिएको छ, एक छत्र रूपमा आबाट आमाको राज चलिरहेको छ। किनभने पल शाह यानि कि नेपाली चलचित्रका राजा अहिले यहाँ आइसकेका छन्।
सही हो, सही हो, सही हो। अब राजा त भन्नुभयो तपाईँले होइन, राजाले होइन शिरपेच लगाएका छन् कि छैनन् त? कस्तो छ एडभान्स बुकिङको अवस्था? हिजोको दिनसम्म कति कमायो, आजको एडभान्स बुकिङको अवस्था कस्तो छ ल भन्नुहोस्।
अब यस्तो छ कि सर, यहाँ पल शाहको मात्रै कुरा होइन कि यहाँ सबै कलाकारहरूले राम्रो गरिरहेका छन् है। हुन त हामीले पल शाहलाई फोकस गरे पनि अन्य कलाकारले चाहिँ यसमा सपोर्ट गरेका होइनन्, अन्य कलाकारको अभिनय बवाल छैन भनेको होइन। विपना थापाको पनि बवाल छ, आमामामा राष्ट्रियमा बनेकी छिन्। प्रदीप रावत राष्ट्रिय पिता हो कि भन्नुहोस् त, ए डेन्जर भएको छ।
यस फिल्म मेन चल्नुको कारण त पल शाह नै होला नि, होइन र?
मेन चल्नुको कारण पल शाहको स्टारडम प्लस कथावस्तुको प्रेजेन्टेसन पावरफुल, डाइरेक्टरको मुख्य भूमिका हो। अझै मेन भन्नुपर्दा चन्द्रपन्त हुन् के मेन, यसको मेन नायिका भनेको चन्द्रपन्त हुन्।
होइन, म त मेन पल शाहलाई पनि दिन्छु सर।
चन्द्रपन्तले डेन्जर होइन, मेन चन्द्रपन्त हुन् नि त।
ए बाबा, चन्द्रपन्तले योभन्दा अगाडि रस्सो दीर्घ त बनाएका थिए नि त, रस्सो दीर्घ डेन्जर थिएन त फिल्म।
रसो दीर्घले 10 करोड कमायो नि त नि,
फिल्मको बजेट कति थियो यार? बजेट अनुसारको हिसाब गर्नु पर्यो नि त।
बजेट त आएछ हो होइन, त्यही पनि
5 करोड बजेट भएको फिल्मले 10 करोड कमाएर हुन्छ, 15 करोड कमाउनु पर्यो।
10 करोड कमायो, 10 करोड भनेको चाहिँ हलुवा हो।
ए बाबा, बजेटको कुरा गर्नु पर्यो नि त। जस्तो बलिदानले नि त 10 करोड त 5 करोड कमायो नि त होइन। अब बलिदान हिट हुन सकेन, किन भन्दा अब बजेट बढी थियो नि त, बजेट अनुसारको फिल्म हुनु पर्यो नि त।
वर्ल्ड वाइड त अझै 20-25 करोड कति कमाएको रसो दीर्घले।
हो त नि। भनेपछि होइन एउटा कुरो के हो भन्दा
चन्द्रपन्त भनेको सानचुन निर्देशक होइन नि, बबाल हुन्। अनि त्यही माथि पल शाह भइसकेपछि त अब सुनमा सुगन्ध भयो, त्यो कारणले गर्दा बबाल भयो।
हो बुझेँ नि मैले। चन्द्रपन्त बवाल हुन् होइन, रस्सो दीर्घ पनि बवाल थियो, तर हरिहर अधिकारीलाई अलिकति मान्छेले पत्याएनन्, हो कि नि त?
हो,
अहिले चाहिँ पल शाहको अब स्टारडम डेन्जर थियो, Chandra Pant danger, Palsa danger, danger danger दुईटा मिलेपछि के हुन्छ सर?
रेन्जर हो, बबाल भयो हो, त्यस्तै भएको छ, ठ्याक्कै त्यस्तै भएको।
ताली पड्किन्छ होइन? त्यस्तै भएको हो त।
किनभने पहिला मायावीहरू पनि पल शाहको फ्लप भयो होइन, त्यसपछि रामायण पल शाहको फ्लप भयो। किन अब हिरो मात्रै भएर पनि फिल्म चल्दैन भन्ने कुरो त त्यहाँ थाहा भयो नि त।
कथावस्तु
हो, यो फिल्मबाट निकाल्नेहरूले चाहिँ यो कुरो बुझ्नु जरुरी छ कि हिरोले मात्रै फिल्म चलाउने होइन, निर्देशक दामी चाहियो, कथावस्तु दामी चाहियो, कन्टेन्ट दामी चाहियो। कुनै हिरोको फिल्म फ्लप भयो भन्दैमा ए अब यो हिरोलाई चाहिँ अर्को फिल्ममा खेलाउनु न, यसको फिल्म फ्लप खाँदो रहेछ भन् त्यस्तो सोच्नु, त्यस्तो कुरा गर्नु त्यो ठिक होइन कि।
त्यो हिरोको त्यहाँ के हात छ र यार त्यो फिल्म सफल बनाउने असफल बनाउनेमा? उसले त एउटा उसको स्टारडमले गर्दा मार्केटिङ हुन्छ त्यति मात्रै हो होइन, फ्यानहरू जान्छन् त्यति मात्रै हो, फ्यानले मात्रै हेरेर फिल्म चल्छ र चल्दैन नि त। कन्टेन्ट त पावरफुल चाहिएन, निर्देशकले बबाल बनाउनु परेन फिल्मलाई, हो त्यो जरुरी छ। दुइटै कुरा मिल्यो अहिले, सुन भयो र सुगन्ध भयो, दुइटै भएर बबाल भयो भनेर भन्न सकिन्छ। फिल्मबाट निकालेकाहरूलाई त अहिले तनाव भयो नि, ए गल्ती गरेको रहेछ भनेर यसरी आफैलाई प्याटकी प्याट हान्नुपर्ने अवस्था भएको छ। के गर्ने, तनाव भइरहेको अवस्था छ, फ्यानहरू पार्टी गरिरहेका छन्, विरोधीहरू कट्टु समातेर भागिरहेको अवस्था देखिएको छ सर।
ल भन्नुहोस् अब कलेक्सनको बारेमा नि यसो चर्चा गर्नुहोस् न सर।
अब तपाईँ फेरि कलेक्सनको विषयमा नभनिकन लम्बा चौडा तपाईँ के कुरा गर्नुहुन्छ भन्ने सोच्नु भयो होला होइन। अब म ट्याक्कै कलेक्सनमा आउँछु। कलेक्सनको विषयमा चर्चा गर्ने भने हिजोको दिनसम्ममा यसले करिब करिब 9 करोडभन्दा माथिको कलेक्सन, अब 9 करोड 10-15सम्म गएको हुनसक्छ कलेक्सन हामीले अनुमान लगाए अनुसार, किनभने 8 करोड 25 लाखको त अब अस्ति शनिबारसम्मको 5 बजीसम्मको रिपोर्ट आएको हो, त्यसपछि बेलुकासम्म गर्दाखेरि 8 करोड 35 लाख भयो होला र हिजोको दिनमा पनि 70-80 लाख त कमायो। यसरी 9 करोडभन्दा माथि 9 करोड 10-15 लाखसम्म कमाएको हुन्छ किन अनुमान लगाइएको छ। अब आज कस्तो कमाउँछ त त्यो भन्नुभन्दा अगाडि म आज यसो तपाईँलाई आजको एडभान्स बुकिङ दिउँसो र बेलुकाको समयमा कस्तो थियो त्यसको रिपोर्ट ट्वाक्लाकै दिन्छु सर।
ल देखाउनु सर कस्तो छ हेरौँ।
ओके, अब आबडा आमाको हेर्न सुरु गरौँ।
आयो है आयो,
आयो आयो, भाग आयो भाग, सबजना भाग।
भाग आयो भाग,
ल हेर्नुहोस् हल्का फुल्का, फेरि छैन भन्ने सोच्नु होला, एकछिनमा आउँछ ल भन्नुहोस्। वान स्टप फिर्ता मोड
आयो है आयो।
आगो।
जस आज सोमबारको दिनमा नि फिल्म न होइन खाली चाहिँ छैन के
ए आज हेर्ने मान्छेले खास भोलि हेर्ने योजना बनाइरहेको छन् क्या सबैले।
हो त नि।
आज पनि अलिअलि देखिएको छ, यो चाहिँ राम्रै हो भनेर भन्न सकिन्छ। यसरी बुझ्नुहोस् तपाईँ।
आज रेस्ट गरेका छन् क्या सबै
रेस्ट क्युएफएक्स लाबिममा ल हेर्नुहोस्, लाबिम ए आमा
हो यार। लाबिम
हल्का फुल्का छ होइन, डेन्जर चाहिँ होइन, तर पनि जस अलिअलि देखिएको छ, यतिको देखिनु पनि राम्रो हो कि। यहाँ चिलिम फर्काइरहेको छ अरू फिल्महरूलाई यार, यस्तो अवस्था हो नि त, 2 दिन टिक्न सक्ने अवस्था छैन।
हो त नि, दुई दिन टिक्न सक्ने अवस्था छैन।
यतिको बेलामा यतिको गर्नु पनि धेरै राम्रो हो नि।
तर यो बिगुल बुकुरो सुकुरो यिनीहरूमा पनि पल्सा भएको भए डेन्जर हुन्थ्यो होला है,
यो जिएसएफ हेर्नु न के हो डेन्जर भयो त यार।
होइन सर? बुकुरो सुकुरो सबैमा के पल्सा भएको भए डेन्जर चल्थ्यो होला है। बुकुरो पनि डेन्जर हो नि फिल्म त।
पल्सा भएको भए त जस फ्लप भए पनि 2-3 करोड कमाउँथ्यो कि, त्यति चाहिँ हो। पल्सा भएको भए फ्लप भए पनि 1.5-2 करोड कमाउँथ्यो। यसरी माडैको पैसा नउठाउने टाइपको चाहिँ हालत चाहिँ हुन्थेन पल्साको त।
होइन पल्साको त्यस्तो हुन्न। 2 करोड त सुतेरै पनि कमाउँथ्यो कि, किनकि त्यो मायावीले नि कमाएको हो, रावणले नि कमाएकै हो होइन।
लगभग लगभग 1.5-2 करोड त फ्लपै भयो भने कमाउँछ। त्यस्तो हो नि त, पल्साको स्टारडम फेरि बबाल छ नि, त्यही भएर यसरी बुझ्नुपर्छ है। 1 करोड रुपियाँ लगानी गरेर पल्सालाई फिल्म खेलायो भने केही पनि घाटा हुँदैन, किनभने 1.5-2 करोड कमाइहाल्छ, यताउता गरेर सामा त ल जस्ता फिल्म भए नि उठ्छ। तर धेरै बजेट हाल्न चाहिँ भएन है, फेरि
राम्रो फिल्ममा त हाल्दा भयो नि त,
राम्रो फिल्मलाई चाहिँ हाल्न पर्यो, नत्र लोद्दर छ भने भन्नु खोजेको। तर अब लोद्दर फिल्ममा खेल्दैनन् पल्सा।
खेल्दैनन्। अब यत्रो पावरफुल भइसक्यो
अब यार यो 2082 सालको सबैभन्दा सफल हिरो, नम्बर
कहाँ दुईटा फिल्म हिट दिन अहिले कुनै मैकालालले सकेका थियो यार।
1 हिरो बन्नेछन् 2082 सालको
हो बने नि। अब दुईटा फिल्म त कसैले नि हिट दिन सक्दैन क्या अहिले त।
पल्सा। अनि
अहिलेको बेलामा कसले सक्छ यार, चुनावी माहौल छ, दुनियाँ छ अहिले यार।
दिएकै छैन कसैले पनि दिएन। हेर्नुहोस्, ए आमा लो सेतो अलिअलि रहेछ होइन, सेतो सेतो रहेछ छन् त होइन, तर त्यति बबाल त होइन अझै, तर आउँछ कि बिस्तारै आउँछ है। भोलि आउँछ, कहिले आउँछ अरे? भोलि आउँछ, भोलि मङ्गलबार होइन।
भोलि
हामी एकातिर ओरोमियोलाई राख्छौँ, एकतिर चाहिँ हामीले कसलाई राख्छौँ, आबाट आमालाई राख्छौँ,
तुलना त गर्न मिल्दैन होइन ओरोमियोलाई हाम्रो पल्साको फिल्मसँग, तर पनि तुलना गर्ने भोलिको दिनमा, किनकि चुवा बिल्लीको खेल धेरै भयो कि यहाँ।
दुईटालाई भोलि जुदाउँछौँ।
असली बब्बर शेरको भोलि देखाउँछौँ हामीले।
ल हेर्नुहोस् रातो आयो, हेर्नुहोस् यहाँ काउसोतीमा, काउसोती
काबा सती हो के, काउ सती होइन, काबा सती,
काउसोती
काबा सती।
सेन्ट्रलमा हेर्नुहोस्, रेड के अरे
देखेँ सर, देखेँ, तपाईँले देख्नुभएको छ होइन? रेड होस् के सब यार, red red colour.
red colour, red रातो। ट्रेड मल ओइ सेतो, सिजी मल हल्का फुल्का, I क्युएफएक्स सिभिल हल्का फुल्का रातो,
आज चाहिँ सबजना रेस्ट गरेका छन् कि। हल्का
3:45 को हल्का फुल्का रातो,
हल्का
जालमा नारायणघाटमा हल्का फुल्का, आमाम उडी बाबा
हल्का फुल्का। बुढी बाबा,
उडी बाबा उडी बाबा, यसरी बुझ्नुहोस्, उडी बाबा होइन यो हुडी बाबा हो, के अरे हुडी बाबा।
बुढी बाबा, बुढी बाबा।
अब आज चाहिँ अलिकति रेस्ट टाइम हो, त्यो कारणले गर्दा पनि सोचे अनुसारको अलिकति भइरहेको छैन पक्का पनि।
र एउटा कुरा के भन्न चाहन्छु भने बाघले शिकार गर्नुभन्दा अगाडि दुई कदम पछाडि हट्छ, तर दुई कदम होइन, यसपालि एक कदम मात्रै पछाडि हट्नेवाला छन्। किनभने हिजो त बवाल भयो, आज एक कदम अलिकति पछाडि हट्छ होला आ बाट आमा, भोलि चाहिँ पुरै अट्याक हान्छ। आजको दिनमा चाहिँ लगभग अब यसो हेर्दाखेरि चाहिँ जस 15-20 लाखदेखि 25 लाखसम्मको कलेक्सन होला कि भनेर अनुमान चाहिँ लगाउन सकिन्छ।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो सन्देश यो छ, नेपाली चित्र माया गरौँ, नेपाली चित्र साथ सपोर्ट दिउँ। विशेष गरी तपाईँहरू चाहिँ आजको दिनमा कुन फिल्म हेर्नुहुन्छ कमेन्ट बक्समा लेखेर नबिर्सिनु होला। तपाईँ चाहिँ कसको फ्यान हुनुहुन्छ पनि कमेन्ट बक्समा लेखिदिन नबिर्सिनु होला। अर्को भिडियो फेरि यस्तो फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो आउँछ। त्यतिसम्मको लागि have a good time, bye bye.
Bye.